अस्पतालसँग सम्बन्धित जिम्मेवारी लिनुभएका साथीहरूदेखि एम्बुलेन्सदेखि ट्याक्सी ड्राइभरहरूसम्मको मिलेभगत हुन्छ र सरकारी अस्पतालबाट बिरामी अर्को ठाउँमा पुर्याइदिए बापत कमिसन प्राप्त हुन्छ र बिरामी त्यहीँ थला पर्छ। अन्तिममा अब यो बिरामी पार लाग्दैन भनेपछि फेरि निजी क्षेत्रबाट त्यो बिरामी काज फिर्ता भएर सरकारी अस्पतालमा नै आउँछ भन्ने सुनेको छु।
यो स्वास्थ्य तथा जनसंख्या मन्त्री भानुभक्त ढकालले मंगलबार कान्ती अस्पतालको वार्षिकोत्सव समारोहमा दिनुभएको अभिव्यक्ति हो। उहाँको अनुसार अस्पतालका जिम्मेवार कर्मचारी, एम्बुलेन्स चालक लगायतले कमिसनको लोभमा मिलोमतोमा बिरामी निजी अस्पताल पठाउने गरिन्छ। तर मन्त्रालय सम्हालेको एक महिनामा अस्पतालका बारेमा यति धेरै जानकारी लिनुभएका मन्त्रीले अस्पतालको दुरावस्थाको समाधानका बारेमा भने एक शब्द खर्चिनु भएन। अझ सरकारी अस्पतालमा हुने यस्ता किसिमका समस्याको समाधान गर्न सरकारले के गर्दैछ त्यो पनि जानकारी गराउनु भएन। स्वास्थ्य क्षेत्रका यावत विकृति हटाएर सुधार गर्ने प्रतिबद्धता गर्दै पदभार सम्हाल्नुभएका मन्त्री ढकालले कुन तथ्यका आधारमा यो अभिव्यक्ति दिनुभयो भन्ने प्रश्न पनि उब्जिएको छ। उता कान्ती बाल अस्पताल समस्या नै समस्याले ग्रस्त छ। 52 शैय्याको आइसियु भएर पनि जनशक्ति नहुँदा 35 शैय्या चलिरहेको अस्पतालको सुधारको संकेत देखिएको छैन। अपरेसन कक्षको अभावमा बालबालिकालाई 1.5 वर्षसम्म कुराइने प्रवृत्ति नौलो होइन र छैन पनि। यी समस्या समाधान गर्न अस्पताल प्रशासन त गम्भीर देखिएको छैन नै, मन्त्रीको समेत सुधारका लागि गर्ने योजना नहुँदा अस्पताल उही हविगतमा चलिरहने देखिन्छ। अस्पताल प्रशासन पनि पूर्वाधार अभाव हुँदा सेवा प्रवाहमा समस्या भएको पटक पटक गुनासो गरिरहे पनि सरकारले ध्यान दिएको छैन।
त्यो एउटा त ओभरलोड पनि एउटा समस्या हो। अर्को मेजर समस्या के छ भन्दाखेरि त्यो जुन अहिलेको जुन बिल्डिङ तपाईँले देखिराख्नु भएको छ जसमा हाम्रो ओटी सञ्चालन छ, त्यो चाहिँ आजभन्दा 24 वर्ष पहिले त्यति बेला चाहिँ दुईटा ओटी चाहिँ बनाएको छ, होइन। हामीसँग 5वटा सर्जनहरू हुनुहुन्छ, तर हामीसँग ठाउँको अभाव छ।
कान्ती अस्पताल पछिल्लो वर्षहरूमा जीर्ण बन्दै गएको छ। पछिल्लो 11 वर्षदेखि नर्स र चिकित्सकको अभाव छ। पुराना उपकरण जीर्ण बन्दै गएका छन्। तर अस्पतालको वार्षिक उत्सवमा स्वास्थ्य मन्त्रीले अस्पताललाई चुस्त बनाउने कुनै घोषणा गर्नु भएन। उल्टै सरकारी अस्पतालबाट बिरामी निजीमा पठाइन्छ भन्ने अभिव्यक्तिले स्वयं स्वास्थ्य मन्त्रीलाई नै यो समस्या समाधान गर्न चुनौती थपिएको छ।